जापानमा एक 25 वर्षीय नेपाली विद्यार्थीको हत्या, भेटियो कोठामा कुच्चिएको कुकरसहित रगतका दागहरू। दर्शकबिन, अत्यन्तै दुःखद खबर। जापानको फुकुओका सहरमा बसेर अध्ययन गर्दै आएकी झापा भद्रपुरकी 25 वर्षीय लक्ष्मी राजवंशीको शव फुकुओकाको नाकागावा नदीमा फेला परेको छ। उनी झन्डै 3 वर्ष पहिला उज्जवल भविष्यको सपना बोकेर विद्यार्थी भिसामा जापान पुगेकी थिइन्। जापान प्रहरीका अनुसार उनको अनुहार र टाउकोमा कडा वस्तुले प्रहार गरेका चोटहरू देखिएका छन्। साथै उनको कोठामा समेत रगतका दाग र कुटपिट तथा झगडा भएको प्रष्ट देखिने सङ्केतहरू भेटिएको बताइएको छ। कोठामा रहेको खाना पकाउने कुकर समेत कुच्चिएको अवस्थामा भेटिएको जापानी सञ्चार माध्यमले जनाएका छन्। प्रारम्भिक अनुसन्धानका क्रममा घटना एक व्यक्तिले नभई समूहले गरेको हुन सक्ने आशंका गरिएको छ। यसै घटनामा संलग्न रहेको आशंकामा प्रहरीले अहिलेसम्म 5 जनालाई पक्राउ गरी सोधपुछ तथा थप अनुसन्धान गरिरहेको जनाइएको छ।